हेर्नुहोस् न, ओ my God, Pushpa 2 movie हेर्न गइरहेको छौँ। चाहिँ मन्दिरतर्फ गइरहेको छौँ तर हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel Nijgadh Squad. र फेरि पनि हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। र म चाहिँ एकदमै सन्चै छु, आशा तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। र आज चाहिँ हामीहरू गइरहेको छौँ गढीमाई टेम्पल विथ हाम्रो फ्रेन्ड्स। उतापट्टि चाहिँ सबैजना रेडी भएर आइसकेको छ। अहिले चाहिँ म रामको घरमा छु। फाइनली साथीहरू, अहिले चाहिँ हामीहरू कलैया चोकमा छौँ। हेर्नुहोस्, यतापट्टि चाहिँ त्यो कलैयाको घन्टाघर। फाइनली साथीहरू, हाम्रो प्लान पनि चेन्ज भइसक्यो। अब हामीहरू चाहिँ राति जाने रे गढी मेला होइन। यिनीहरूले कुन चाहिँ ठाउँमा ल्याएर, कुन चाहिँ ठाउँमा लिएर आएको छ होइन, यति धेरै बाख्रा आएछ नि आमा। अब चाहिँ के गर्ने, अब चाहिँ राति जाने रे। अनि त्यही हो, अब थाहा छैन मलाई। सो फाइनली साथीहरू, अघिको प्लान चाहिँ क्यान्सल भएर अहिले चाहिँ हामीहरू नयाँ प्लानमा चाहिँ अहिले चाहिँ हामीहरू वीरगन्जमा आएको छौँ पुष्पा 2 मुभी हेर्न। उतापट्टि चाहिँ हाम्रो साथीहरू छ। सो let's go, movie कस्तो हुन्छ थाहा छैन होइन। ए त्यो प्लान चाहिँ क्यान्सल भएर पुष्पा 2 मुभी हेर्न गइरहेको छौँ। हामी साथीहरू चाहिँ उता छ। So let's go. अनि साथीहरू, मुभी चाहिँ हामीले हेरिसक्यो होइन। मुभी चाहिँ एकदम राम्रो थियो। म चाहिँ 10मा 10 दिन्छु रेटिङ। मेरो चाहिँ रङ, म त एकछिन तर्से तर्से भयो थियो साथीहरू, के भन्नु म त। 10 out of 10, 10 out of 10 rating,
Violence, full violence.
म चाहिँ पार्ट 2 मात्र देखेको छु अहिले, पार्ट 1 घरमा गएर देख्छु।
अनि लाइक गर्नुहोस् र सब्सक्राइब गरिदिनुहोस्। अनि पहिला मोबाइलमा हेर्ने, त्यसपछि हलमा हेर्ने।
फाइनली साथीहरू, अब चाहिँ हामीहरू मेलाको एकदम करिब नै छौँ। लगभग हामीहरू मेलामै आइसकेको छौँ, तर भिड हेर्नुहोस् तपाईँहरू। ओ my God, बाटो हेर्नुहोस्, बाटो यस्तो छ साथीहरू, हेर्नुहोस् हेर्नुहोस् हाम्रो इमरान, बोल बोल। इमरानले चाहिँ केही पनि बोल्दैन, सब मै बोल्न गइरहेको छु। हामीले चाहिँ दिउँसो चाहिँ बिहान आएको थियो होइन, कति बजे, 9 बजे घरबाट निस्केको थियो। फेरि कलैया आएर प्लान चेन्ज भएर हामीहरूले चाहिँ वीरगन्ज गयो। वीरगन्ज गएर पुष्पा 2 पनि देखेर आयो हामीहरूले। हेलो साथीहरू, अब चाहिँ हामीहरू बाइक पार्किङ गर्न गइरहेको छौँ होइन। अहिले चाहिँ हामीहरू मेलामा छौँ होइन। त्यहाँ हेर्नुहोस्, अहिले चाहिँ हामीहरू, म चाहिँ त्यहाँ चढ्छु है, अहिले उहाँ चढ्छु साथीहरू। अहिले म चाहिँ उहाँ चढ्छु है, उहाँ चढ्छु। साथीहरू, मैले अस्ति त्यही चढेको थिएँ, आज त म चढ्दिनँ त्यहाँ होइन, आज त म त्यहाँ चढ्नै सक्दिनँ। म चाहिँ के नै भनौँ, यहाँ हेर्नुहोस् न, ओ my God, मान्छेहरू मर्दैन क्या त्यहाँबाट चढेर, आमा के भन्नु म।
मेलामा जाने बित्तिकै चाहिँ हामीलाई लास्टै भोक लागिसकेको थियो साथीहरू। त्यसपछि हामीले चाहिँ पुरी तरकारी खायौँ।
यतापट्टि कसरी भ्लग बनाउने कि साथीहरू, यता पनि बोल्या, यता पनि बोल्या, यता पनि डिजे बजाए, यता पनि डिजे बजाए, के बोल्नु हे भगवान्, म त थाकिसक्यो, अब म केही बोल्दिनँ। यता पनि डिजे बजाए, यता पनि डिजे बजाए, शान्ति शान्तिको माहौलै हुँदैन, के भन्नु मान्छेहरूलाई। कता छ मन्दिर? सो फाइनली साथीहरू, हामीहरू चाहिँ मन्दिरतर्फ गइरहेको छौँ, तर यहाँ हामीले चाहिँ यहाँ के भन्छ, यहाँ बाटो बाटोमा चाहिँ हामी फसिसकेको छौँ। यस्तो बाटोमा गइरहेको छौँ कि यहाँ बाँसको घेरा घेराबाट जानुपर्छ। जाउँ न, केही हुँदैन, अब के गर्नु, अब जाने त, अब छिटो छिटो हिँड्ने जाने। आमा।
फाइनली साथीहरू, हामीहरू चाहिँ मन्दिरतर्फ गइरहेको छौँ, तर मन्दिरतर्फ जाने बेला चाहिँ यति धेरै भिड थियो नि, म चाहिँ के नै भनौँ साथीहरू, मान्छेको त भिड नै भिड। ओ my God, कसरी भ्लग बनाउने भनेको त बोल्ने आवाजै थिएन कि साथीहरू, बोल्ने माहौलै थिएन। त्यही भएर चाहिँ मैले चाहिँ केही पनि बोलिनँ। त्यसपछि मैले रेकर्डिङ मात्र गरेँ कि साथीहरू। अनि त्यसपछि हामीले चाहिँ मन्दिर पुगेर गढी माताको बल्ल बल्ल दर्शन पायौँ साथीहरू। र साथीहरू, गढीमाई टेम्पल चाहिँ मध्य प्रदेश बारा जिल्लामा रहेको बरियारपुर भन्ने ठाउँमा छ।
हे भगवान्, मान्छे देखेर म चाहिँ दङ्ग परेँ साथीहरू। यता पनि मान्छे छ, यता पनि मान्छे छ, हे भगवान् के भन्नु म, मान्छे हेर्नु, ओ my God, यता पनि मान्छे, भिडै भिड। आफ्नो बच्चाहरूलाई घरमा राख्नु नि, खालि बच्चा लिएर आउँछ, बच्चा लिएर च्याप्छ, के भन्नु म।
र त्यसपछि चाहिँ हामीले चाहिँ मेला सेला पुरै घुमेर अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ झुल्नीमा झुल्न गयौँ। तर मलाई चाहिँ डर लागेर म चाहिँ झुलेन साथीहरू, मेरो साथीहरूले चाहिँ झुलेको छ, म चाहिँ डर लागेर झुलेन कि यत्रो झुलामा को झुल्छ भने। ओ my God, हेर्नुहोस् नाइट भ्यू मेरो साथीहरूले झुलेको।
साथीहरू, हामीले चाहिँ मेला सेला घुमेर अब चाहिँ हामीहरू घर गइरहेको छौँ सबैजना होइन। बाइक पार्किङको ठाउँमा आइसकेको छौँ सबैजना मिलेर होइन। सो let's go, रमाइलो भयो।
So thank you so much सबैजनालाई फर वाचिङ my video साथीहरू। र यो भिडियो चाहिँ एकदम सर्ट थियो, किनभने भिडको कारणले मैले चाहिँ कुनै पनि राम्रो खाले मैले जे सोचेको थिएँ मैले भिडमा चाहिँ भ्लग बनाउनै पाइनँ क्या साथीहरू। सो केही छैन, भिड पनि एकदमै थियो, जाम परेको थियो। सो त्यही भएर चाहिँ मैले चाहिँ छोटो भ्लग मात्र बनाएँ। So thank you so much for watching my video. Like, comment, subscribe गर्नु चाहिँ नबिर्सिनु होला।